अब यो गल्ती कहिले दोहोऱ्याउने छैन भनेर हात जोड्छु म। बाँच्ने आश छ। दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, आज अलिक स्वास्थ्य अवस्था मेरो एकदम नाजुक छ। अब 25-30 हजार
25-30 हजार बोकेर हिँड्नुभएको
25-30 हजार थियो तपाईँ जम्मै रक्सी खाएर सकाउनु भयो।
रक्सी होइन लुटे, उसमा रक्सोलमा
रक्सीकै कारण
रक्सीकै कारण लुट्यो।
ए, रक्सीकै कारण लुटियो।
बित्तिकै दाइको कपाल काट्दिनँ, नुहाइदिनँ, धुवाइदिनँ, सबैलाई मैले अराएर पराएर सबै गराएर टक्क घाउहरूमा मलम लगाएर यसरी राखिएको छ भने यी सबै कुरा हेरेर दाइले सिक्नु पर्यो क्या।
दर्शक महानुभावहरू, हामी यति बेला रिमा सेवा समाजमा छौँ र अम्बिका दाई लामो समय 5 महिनापछि फेरि रिमा सेवा समाजमै फर्किनु भएको छ र उहाँको शरीरभरि पुरै चोटै चोट लागिरहेको अवस्था तपाईँहरूले देखिसक्नु भयो होला अवश्य नै। र उहाँलाई एकदमै अहिले गाह्रो अवस्था छ र अहिले उहाँ जुन रक्सीको लतमा फसिसकेको कारणले गर्दाखेरि उहाँ एकदमै अहिले हिँड्न नसक्ने अवस्थामा हुनुहुन्छ, गाह्रो अवस्थामा हुनुहुन्छ र फेरि रिमा सेवा समाजमै आएर बस्छु भनिसकेपछि जुन बनेपाबाट नगर प्रहरीले रिमा सेवा समाजमै ल्याएर छोडिदिनु भएको छ र अम्बिका दाईले पनि अबदेखि गर्दिनँ भनेर जुन सामाजिक सञ्जालतिर हामीले देखाएका छौँ र बाँकी कुराकानी उहाँहरूसँग गर्नेछौँ। नमस्कार है,
नमस्कार नमस्कार।
कतिको खुसी हुनुहुन्छ दाई? तपाईँले टिका लगाउनु भयो दाई होइन?
हजुर हो नि, अब खुसी यस्तो हो, यो खुसी क्षणिकमा मात्रै सीमित नभएर यो सदाको लागि भइदिएदेखि त धेरै खुसीको कुरा हो होइन। दाइ आफै आफ्नो गल्तीलाई चाहिँ स्वीकारेर मेरो बहिनीलाई मैले यसरी लात हानेर हिँड्नु नै मेरो गलत भयो। म जहाँ गए पनि आखिर मेरो सबैभन्दा ठुलो परिवार र मेरो सबभन्दा एकदम ठुलो आत्मीयता भनेको मेरो बहिनीसँग नै रहेछ। मेरो अन्त जाने विकल्प छैन। मैले रिमा बहिनीसँग कसरी माफी मागेर म त्यहाँ पुगौँ भन्दै कति कति टिकटकमा आएका भिडियोहरूमा पनि मैले देखेको थिएँ। र त्यसो भन्दै गर्दा आज दाइलाई यी बुवा आमाहरूको आशीर्वादले भनौँ, मेरो मायाले भनौँ र दाजु बहिनीको एउटा पवित्र नाताले गर्दाखेरि भनौँ, आज फेरि पुनः दाई यसरी यो अवस्थामा भनौँ न बनेपा नगर प्रहरीद्वारा उहाँहरूको गाडीमा नै राखेर विशेष गरी हाम्रो जीवी सापकोटाज्यू उहाँ बनेपामा उहाँले देखिसके पछाडि उहाँले चाहिँ आज यहाँसम्म ल्याउनलाई नगर प्रहरी र त्यहाँको उपमेयर हाम्रो के सापकोटा भन्नुभएको थियो, उहाँको उसमा चाहिँ यसरी रिमा सेवा समाजमा आज अम्बिका दाईलाई ल्याइदिनु भएको छ। अब यो एक प्रकारले भन्नुपर्दा दाईको एउटा भाग्यको कुरा पनि हो। यसरी बहिनीले पटक पटक होइन एउटा अरू परिवारसँग भन्दा दाईको एउटा बहिनीसँग नै एउटा मन, एउटा आत्मीयता, एउटा माया भएको कारण म मेरो बहिनी भठामै जान्छु भनेर आउनुभएको छ। अब यो राम्रै कुरा हो। अब दाईले के भन्नुहुन्छ यसलाई राम्रोसँग मनन गरेर अरूले भने जस्तो यो जँड्या हो, यो जँड्यालाई जति गरे पनि हुँदैन यी भन्ने यस्ता शब्दहरू, यी तिता कमेन्टहरूलाई यसलाई एउटा त्यसलाई रिस सम्झिने होइन। ओहो, उहाँहरूले मेरै लागि भन्नुभएको हो, मैले गलत बाटो अपनाएर नै आज मेरो शरीरले दुःख पाएको हो नि त, मेरो व्यवहारले गर्दा मैले दुःख पाइरहेको छु। मानिस आफ्नो कारणले आफै दुःखी बन्ने हो, अरूको कारण अरूले दुःख पाउने होइन, आफ्नो कारण आफैले दुःख पाउने हो। त्यसले गर्दा दाइले यी कुरालाई अब त मनन गरेर हेर्नुहोस् त, यहाँ घाउै घाउ, चोटपटकै चोट, अघि पनि मलम लगाइदिएर सबै नुहाइदिएर कपाल काटिदिएर यसरी चाहिँ सबै गरिएको छ। त्यहाँ हेर्नु त्यत्रो विधिको घाउ, यो सबै अघि मलम लगाएपछि ओभानो भएको, यहाँ आएर नुहाइधुवाइ गरेर सबै गरिसके पछाडि पछि यो सबै गरिदिने स्थान कहाँ छ त भन्दा यो घर मेरै हो, यो परिवार मेरै हुन् र यी यहाँको अभिभावकहरू पनि मेरा अभिभावक हुन् र यहाँका साना केटाकेटीहरू पनि उहाँहरूको लागि चाहिँ म अभिभावक बन्नुपर्छ, लगायत बहिनीको पनि अभिभावक म हुँ भनेर सम्झिएर दाइले राम्रोसँग यो छानोमा हिजोको दिनमा जुन हिरो दाई हुनुहुन्थ्यो त्यस्तै हिरो बनेर दाई बस्दिएदेखि यो अति नै खुसीको कुरा हो। अब त्यो मैले मात्रै समातेर सम्हालेर अरू कतिले कमेन्टमा भन्नुहुन्छ दाइलाई भित्रबाट बाहिरै निक्लिन नदिनु है, त्यो साध्यको कुरा होइन नि, होइन? सानो बच्चा पनि होइन र वृद्ध बुवा आमाहरू पनि होइन। दाईको उमेर छ तर खुट्टा र हात कामेको देख्दाखेरि बा आमाभन्दा नि कमजोर हुनुहुन्छ। त्यसले गर्दा अलिकति खुट्टामा मासु लाग्यो भने हिँड्न खोज्ने, धरखरिने दाईको बानीले गर्दा अलिकति आत्मालाई एउटा धैर्यताका साथ एक ठाउँमा बस्नुपर्छ है, मैले अब मेरो यो स्थान हो भनेर नलिनाले गर्दा आजसम्म यत्रो भोग्नुभयो। भाग्यले, दिनले, दशाले होइन, आफ्नो सबै कुराले गर्दाखेरि ठगिनु भयो भने अब त दाईलाई मैले भनिसकेको छु, सम्झाइसकेको छु, दाई अब यो अन्तिमचोटि हो, एकचोटिलाई मैले दाईलाई मेरो ढोका खुल्लै छ। दाजु बहिनीको सम्बन्ध त कहिल्यै पनि हाम्रो जाँदैन होइन, मरेर गए पनि हाम्रो रहन्छ। तर यो गल्ती चाहिँ पटक पटक गरिरहँदा पनि सधैँ दाइ फेरि त्यसरी हिँड्ने, मैले सधैँ यो गरिरहने चाहिँ यो चाहिँ अन्तिम पटक हो दाइ भनेर भन्दै गर्दा आज आउनु भएको छ, खुसीको कुरा हो। अब दाइले के भन्नुहुन्छ?
अम्बिका दाई, अब तपाईँ सुरुवाती दिनमा सडकबाटै आउनुभयो, फेरि तपाईँ सडकै बास भयो। तपाईँलाई सुरुको दिनमा आफ्नो परिवारले साथ दिएन भनेर तपाईँ सडकमै फेरि यही अवस्थामा हुनुहुन्थ्यो। त्यो दिनलाई थोरै सम्झ्यौ न दाई, त्यो समयमा तपाईँलाई त्यति गाह्रो अवस्थामा पनि फेरि यही रिमा सेवा समाजले ल्यायो, फेरि तपाईँले किन लात हान्नुभयो रिमा सेवा समाजलाई?
आदरणीय दर्शकवृन्द, मैले भनिहालेँ अघिको उसमा पनि, यो मेरो शरीर यस्तो हुनु भनेको यो सजाय भोगे हो। मैले बहिनीलाई धोका दिएर यसरी हिँड्नु सबभन्दा मेरो गल्ती हो। र अबका दिनहरूमा अब म 100मा पुगिसकेको थिएँ, फेरि जिरोमा झरेँ। अब बहिनीको शरणागत आएको छु। र आदरणीय तमाम दर्शकवृन्दहरू, एउटा पवित्र मन्दिर निर्माण कार्यमा यहाँहरूले पनि एक एक इँटा थपेर यो यत्रा परिवारहरू राख्ने एउटा महाअभियानमा लाग्नु भएको छ बहिनी। र यहाँहरूलाई म यही भन्न चाहन्छु कि रिमा सेवा समाज अब नयाँ भवन निर्माण हुँदैछ, यसमा यहाँहरूले साथ सपोर्ट गरिदिनु होला। र मैले सरलाई, सापकोटा सरलाई मैले उसमा भनेको थिएँ, म भनिदिन्छु जानु, मैले माफी माग्ने ठाउँै छैन बहिनीसँग भनेको थिएँ। र उहाँले नगरपालिकाको गाडीमा हालेर पठाइदिनु भयो। यो उहाँले उद्धार गरिदिनु भयो। आज एकचोटि सापकोटा, रिमा सापकोटा बहिनीले उद्धार गरेको थियो, अर्को सरले पनि मलाई यहाँ पठाएर उद्धार गरिदिनु भयो। अब यो गल्ती कहिले दोहोऱ्याउने छैन भनेर हात जोड्छु म यहाँहरूलाई।
अनि दाइ, तपाईँ सुरुको दिनमा पनि यही अवस्थामा हुनुहुन्थ्यो, अहिले पनि यही अवस्थामा हुनुहुन्छ, के फरक त तपाईँमा? अब के सिक्ने दर्शक महानुभावहरूले तपाईँबाट?
मान्छे कुलतमा फसिसकेपछि उम्किन धेरै गाह्रो हुँदो रहेछ। यो बहिनीको आँसु लगाएर मैले यो सजाय भोगेको हुँ। अब यो पवित्र मन्दिर छोडेर म कहीँ पनि जाने छैन।
तपाईँले सुरुवाती दिनमा पनि भनौँ न, अब सामाजिक सञ्जालतिर विभिन्न कुराहरू आए, तपाईँ आफैले स्वयं परिवारलाई दुःख दिएको भन्ने कुराहरू आएको थियो, तपाईँले होइन भन्नुभयो, परिवारबाट चाहिँ मैले दुःख पाएर म यस्तो अवस्थामा आएको हो भन्नुभयो। फेरि तपाईँको यो गल्तीले गर्दाखेरि त तपाईँको कुराहरू चाहिँ पुरै झुट साबित हुँदै गएको नि दाइ।
जे देख्नुभयो यो मैले अघि नै भनिहालेँ नि, यो सजाय भगवान्ले दियो मलाई। र अब बाँच्ने आश छ। दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, आज अलिक स्वास्थ्य अवस्था मेरो एकदम नाजुक छ। अब केही दिनपछि यहाँहरूलाई मैले गर्ने सेवा सहयोग, म यहाँ यत्रो परिवारका बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूकै काखमा आइसकेको छु। अब यो गल्ती दोहोरिने छैन।
दाइ, तपाईँ खासमा किन रिमा सेवा समाज छोडेर चितवन जानुभयो? तपाईँ कहाँ हुनुहुन्थ्यो?
मैले भनिहालेँ नि, यो चाहिँ कमेन्टका वचन रूपी तीरले गर्दाखेरि म भौतारिएर हिँडेँ हो। तर अब आइन्दै मोबाइल सोबाइल के हेर्ने पनि छैन, म चलाउने पनि छैन। र बहिनीलाई किताब माग्छु, बिहान उठ्छु, हनुमान चालिसा पढ्ने गर्छु। म अब बाँच्ने आश पलाएको छ, म सही ठाउँमा आइसकेको छु। आदरणीय सर सापकोटा सरलाई मेरो हृदयदेखि धन्यवाद।
अनि दाइ, तपाईँ सुरुमा त क्यान्टिनमा काम गर्नुहुन्थ्यो नि होइन?
हजुर, प्रहरी क्यान्टिनमा मैले 7 महिना काम गरेँ। त्यहाँ खैनी समेत खान पाइँदैन थियो अब भित्र। म त्यति बेला अलि मोटो घाटो पनि भएको थिएँ। पछि यो अवस्थामा आइपुगेँ।
क्यान्टिनबाट कतिखेर निस्किनु भयो अनि तपाईँ चितवन कुन बेला जानुभयो?
क्यान्टिनबाट 6 महिनाको एग्रिमेन्ट थियो, एग्रिमेन्ट सिद्धियो। अनि त्यहाँबाट भौतारिँदै उता इन्डियासम्म पुगेँ म। इन्डियाबाट अनि त्यसपछि खुरकुट हुँदै यो बर्दिवास हुँदै म यहाँ आइपुगेँ।
अनि चितवन चाहिँ कुन बेला जानुभयो?
चितवन मेरो खुट्टाको समस्या थियो, अनि त्यो मिडियाले नि पुलिसलाई खबर गरिदिएर अनि मलाई मानव सेवा आश्रम भन्ने ठाउँमा पुर्याएको थियो। त्यहाँ पनि अब स्वास्थ्य राम्रै थियो, खुट्टामा चोट लगाएर यो खुट्टा टेक्नै नहुने प्लास्टरै गरिदिनु भएको थियो। त्यहाँबाट नि भरतपुर हस्पिटल लगेर
अनि फेरि किन त्यहाँबाट बाहिरिनु भयो?
बाहिरको म चाहिँ एक महिना बसेँ। एक महिनापछि अब म जान्छु यहीँ रिमा बहिनी कहाँ भनेर भौतारिँदै हिँड्दा कता कता आइयो, कता कता यस्तै भयो।
ए त्यहाँबाट निस्किनु भएको थियो तपाईँ यहाँ बहिनीकोमा जान्छु भनेर। अनि तपाईँले बहिनीलाई किन एकपटक केही पनि सोध्नु भएन है खासमा तपाईँ निस्किने बेलामा, बाहिरिने बेलामा?
त्यही त महागल्ती भयो मेरो। अब के गरौँ मैले। त्यो मानव सेवा आश्रममा रामजी अधिकारी सरसँग भेट भएको थियो। अनि मनोज गजुरेल यहाँ बहिनीलाई भेटेर जानुभएको रहेछ, वहीँ जानुभएको थियो। राम्रो मान्छे बन्नुहोस्, हामी छौँ तपाईँको साथ भन्नुभयो मनोज गजुरेल हाम्रो बन्धु भन्नु पऱ्यो। अनि रामजी अधिकारी भन्ने सरलाई पनि भेट्ने मौका पाइथेँ त्यहाँ।
दाइ अनि माफी माग्नुभयो है तपाईँले रिमा दिदीलाई, के भन्नुभयो तपाईँले भन्नुहोस् त? आज फेरि तपाईँले अब पटक पटक गल्ती गरिसक्नु भएको छ, अब त तपाईँले गल्ती गर्न भनौँ न यो माफीको लायक छैन भनिसक्नु भएको छ,
अब माफी पाइँदैन, माफी अब पाइँदैन।
के भन्नुहुन्छ रिमा दिदीलाई?
अब स्वास्थ्य
तपाईँको त बहिनी हुनुहुन्छ।
मेरो बहिनीलाई सदा आशीर्वाद छ मेरो, र यो महान कार्य थालनी गर्नुभएको छ, यो कार्य सफल होस् मेरो हृदयदेखि नै कामना छ।
अनि दिदी खासमा किन हो निस्किनु, खासमा बाध्यता के थियो? अब अम्बिका दाईलाई तपाईँले भनौँ न राख्दै गर्दाखेरि त्यो बेलामा राम्रो प्रतिक्रियाहरू पाउनु भएको थियो, फेरि अहिले त तपाईँलाई समेत गाली गरिएको छ, विभिन्न कुराहरू आइरहेछन्।
यस्तो हो, अब मलाई खास गाली भनेर त्यस्तो अरू नराम्रो गाली त गरेको छैनन्, मैले देखेको छु। उहाँहरूले किन बाहिर निस्किन दिनुभएको त भन्ने कुरा एक दुईवटाले गर्नुभएको छ भने धेरैले चाहिँ दाइलाई नै गाली गर्नुभएको छ। दाइलाई गाली गर्नु भनेको अब एउटा हुन्छ नि, त्यति राम्रो भइसक्नु भएको दाइलाई गाली गर्दाखेरि त्यो मैलाई गरेको जस्तो फिल चाहिँ मैले गरेको छु। तर अब दाइ त्यसरी हिँड्नु भनेको दाइले आफूले आफूलाई नै मारेको हो क्या। दाइले कसैले कसैलाई त्यो गाली गर्दैन, कसैले बोल्दैमा केही हुनेवाला छैन। स्वयं दुःख त त्यो एकछिन भन्नेले त के चाहिँ पाउनु भएको र बिचरा देख्नुभयो, राम्रो हुँदा वा वा भन्छ, नराम्रो हुँदा मरिस् तेरो बुद्धिले गर्दा त यस्तो फलानु उस्तो भन्ने नै हो। त्यो भन्नेले के भन्यो भन्नेसँग भन्दा पनि हामी के हौँ, हामीले के गरिरहेछौँ र हामीले के बन्नु पर्थ्यो भनेर त हामीले सोच्ने हो, हामीले मनन गर्नुपर्ने हो नि त। दाइले आफूले आफूलाई नै मारेर यतिसम्मको अवस्थामा पुग्नु भएको छ भने चाहिँ यो त यो सजायको भागीदार दाइ स्वयं हुनुभएको छ। अरू मलाई के भने, दाइलाई के भने भन्नेले त कोठामा बसेर कमेन्ट गर्नलाई मजा छ, यहाँ आएर यी 5 जना 7 जना बाआमासँग आएर एकछिन आएर होइन, यी बाआमाहरूका राल सिँगान खकार गुमुत यो सबै झगडा यो सबै कुरामा चाहिँ एकचोटि आएर उभिनु भयो भने सबै कुरा प्रष्ट हुन्छ। त्यसले गर्दा मलाई चाहिँ कसले के भन्नुभयो भन्ने कुरा म लाग्दिनँ। अब दाइलाई भन्नै पर्दा त्यतिखेर दाइ निस्किनुको कारण अल्कोहलै हो क्या, केही पनि होइन। उहाँले अल्कोहल पिएर आउनुभयो अघिल्लो दिन र उहाँलाई भोलिपल्ट मसँग मुख देखाउन लाज भयो र त्यही होइन दाइ, मैले बहिनीलाई कसरी मुख देखाउँ, अब बरु म हिँडिदिन्छु भनेर हिँड्नु भएको हो।
हो।
अरू कुरा केही नराम्रो आजसम्म मेरो दाइले न मलाई नराम्रो भन्नुभएको छ, न मैले दाइलाई नराम्रो भन्न सक्छु। कतिले मलाई ए अब त त्यो जडालाई उ गरिस् भने त नगर है भन्दा पनि ए भगवान् मान्छेमा गलत हुन्छ नि, उहाँले त्यही कुरो ठुलो सोच्नुभयो खानुभयो, त्यो उहाँलाई गाली गरेर थिचेर मात्रै त हुँदैन नि त। नगर्नुहोस् न यस्तो, सके राम्रो गरौँ नसके नराम्रो पनि किन भन्ने र होइन बेकार। अब उहाँको जिन्दगी नै यही भएर जान लेखेको छ भने त हामीले कति चाहिँ के गर्न सक्छौँ। सकेसम्म हामीले दाइ प्लिज यस्तो नगरिदिनुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्, धैर्यता गर्नुहोस् होइन। एउटा मानव चोला भएपछि जिउने यति धेरै अहिले त आधार बन्यो नि त, दाइको ठाउँ बनेको छ नि त, यत्र परिवार छ नि त दाइका।
अब यता हेरेर चित्त बुझाउनुहोस् दाइ, तपाईँ जस्तै खाएर कति झोलिएकै दाईहरू बाहरू पनि यहाँ अहिले सुध्रिएर यसरी बस्नु भएको छ। तपाईँलाई स्याहार्नुहुन्छ। ऊ अघि पनि आउने बित्तिकै दाईको कपाल काट्दिनँ, नुहाइदिनँ, धुवाइदिनँ, सबैलाई मैले अराएर पराएर सबै गराएर टक्क घाउहरूमा मलम लगाएर यसरी राखिएको छ भनेपछि यी सबै कुरा हेरेर दाईले सिक्नु पर्यो क्या। मेरो संसार चाहिँ त्यही रक्सी हो भन्नु भएन, त्यही रक्सीले बिगारेको हो, त्यसकै कारण
दाइलाई सुरुवाती दिनमा अब उद्धार गरियो, उद्धार गरिसकेपछि फेरि विवाह पनि भयो, विवाहबाट फेरि छुट्टिनुको कारण पनि अहिले दाइ नै भनिरहेका छन् क्या दाइ तपाईँलाई धेरैले।
त्यो केले भन्दा रक्सीले गर्दाखेरि मात्रै भन्न पाउनु भएको हो नि त।
दाइ के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ, अब तपाईँलाई धेरैले गाली गरिराख्नु भएको छ, तपाईँ आफूले नै जुन आफ्नो परिवार सम्हाल्न सक्नु भएन, घरबार सम्हाल्न सक्नु भएन, अथवा भनौँ यहाँ आश्रममा पनि उद्धार गरिसकेपछि तपाईँले फेरि पहिलाकै जुन अवस्थामा फर्किनु भयो भनेर दर्शकहरू त वाक्क भइसके तपाईँ देखेर।
आदरणीय दर्शक, मैले बहिनीसँग माफी मागेँ र दर्शकहरूसँग पनि माफी माग्छु। अब नेगेटिभ पोजिसन म कहिले पनि लिने छैन,
अब रक्सी खानुहुन्न तपाईँ?
खान्न म।
त्यो कुरा कुरामा मात्रै सीमित नहोस्, अब व्यवहारमा लागु होस् होइन।
अब हुँदैन, अब दुई चार दिन गाह्रो हुन्छ। अनि पहिले पनि त्यस्तै भयो,
तपाईँले कति वर्ष त छोड्नु भयो नि होइन खाना?
छोडेको थिएँ नि।
लगभग एक वर्ष जस्तो छोड्नुभयो नि,
एक वर्ष खानु भएन, फेरि पछि सुरु गर्नुभयो। ए रक्सीले नै हो तपाईँ बिग्रिनुको कारण दाइ?
त्यही हो।
ए आदरणीय दर्शकवृन्द, म जस्तो कुलतमा नफसिनु होला, मबाट पनि पाठ सिक्नु होला। कुलतमा फसिसकेपछि मान्छे उम्किन गाह्रो हुँदो रहेछ।
भनेपछि अरू कारण केही पनि होइन, तपाईँले अरू कुनै घात भएर कसैले तपाईँलाई विश्वासघात गरेर तपाईँ बिग्रे होइन।
छैन, होइन। क्यान्टिनबाट अलिकति पैसा आएको थियो, अब त्यही खाइदियो भने अघिल्लो दिन आएर यहाँ बहिनीले ठ्याक्कै थाहा पाइहाल्नुपर्छ। अनि भोलिपल्ट अब 25-30 हजार
कति पैसा आएको थियो तपाईँलाई?
25-30 हजार बोकेर हिँड्नुभएको
25-30 हजार थियो तपाईँले, जम्मै रक्सी खाएर सकाउनु भयो।
रक्सी होइन लुट्यो उसमा रक्सोलमा,
रक्सीकै कारण
रक्सीकै कारण लुट्यो।
ए रक्सीकै कारण लुटियो,
मोबाइल छोरीले माया गरेर मोबाइल किनिदिएको थियो, मोबाइल सोबाइल केही छैन।
मोबाइल पनि गयो।
युट्युबमा 3.5 चाहिँ ऊ आएको थियो,
छोडिदिनु, त्यो जे आयो जसो भयो छोडिदिनु ती कुराहरू।
अनि तपाईँलाई अनि यो घाउचोट हुनुको कारण के हो त तपाईँलाई?
त्यो लड्यो। यो अहिले त यो टोइलेट जानलाई लाउरे दाइले समाएर जानुपर्ने भयो
के हो त यो खासमा? यो के रक्सी धेरै भएर हो?
हो। अब खाना भात खाना छैन, अनि त्यही मात्रै खाइदियो, अनि भौतारियो हिँड्यो।
अनि तपाईँ बस्न चाहिँ कहाँ बस्नुहुन्थ्यो?
यहाँ सडक जहाँ
सडकमा।
सडकमा जहाँ पाए त्यहीँ सुत्दिने। अनि तपाईँले अर्जुन भूषाललाई खोज्नु भएको थियो त्यो बेलामा, अरू मिडियाहरूले मलाई बिगारे पनि भन्नुभएको थियो नि, के हो दाइ त्यो चाहिँ खासमा?
मिडियाले बिगारे होइन, तर वास्तविकता नबुझिकन कहाँ सडकको अम्बिका अरबपति भनेर हालिदिनु नहुने थियो र अलिकति चित्त दुखाइको कुरो त्यही हो। होइन भने मलाई।
अर्जुन भूषाल मात्र पत्रकार, अरू सबै ऊ भन्दै हुनुहुन्थ्यो नि तपाईँले, खासमा के हो?